जस्तै अब आज न्यायालय नै सबैभन्दा यति बेला चर्चाको विषय छ, त्यो केन्द्र भागमा निकै चर्चा र परिचर्चा भइरहेको छ। सामाजिक सञ्जालदेखि सडकमा पनि आज न्यायालयकै चर्चा छ। यसमा पनि विशेष गरी पूर्व प्रधानमन्त्री भइसक्नु भएकी, पूर्व प्रधान न्यायाधीश समेत भइसक्नु भएकी व्यक्ति र भन्दा पनि व्यक्तित्वको जुन एउटा युट्युबरसँगको संवादमा आएका जुन प्रतिक्रियाहरू छन् नि, यो प्रतिक्रियाले हाम्रो त्यो तहको व्यक्तित्वहरूको स्तरलाई नै चुनौती दिने गरी जुन आयो नि, यो शोभनीय हो या स्वाभाविक हो? तपाईँलाई के लाग्छ?
नेपालको राष्ट्रिय राजनीतिमा खास गरेर 2069 पछि शक्ति पृथकीकरणको सिद्धान्तलाई धज्जी उडाउने काम भइरहेको छ। खास गरेर सर्वोच्चका बालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई जब मन्त्री परिषदको अध्यक्ष बनाएर संविधान सभाको दोस्रो निर्वाचनको प्रपञ्च रचियो, त्यहीँदेखि नै नेपालको अदालत तथा विशेष गरेर सर्वोच्च अदालत न्यायाधीशहरू विवादास्पद बन्दै आउनुभएको इतिहास हो। र न्यायपालिकालाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त्यही मर्यादाभित्र राख्नुपर्नेमा मूलधारका राजनीतिक पार्टीहरूले पनि र पछिल्लो समय उदाएको नयाँ शक्तिको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यो शक्ति पृथकीकरणको सिद्धान्तको मूल्य र मर्मलाई आत्मसात गर्न सकेको देखिँदैन। त्यसकारणले गर्दा अदालत सधैँ विवादमा आउने कुरा यो राजनीतिक अथवा न्यायिक संस्कारभित्र पर्दैन। त्यस कारणले गर्दा पछिल्लो समय पनि फेरि सर्वोच्च अदालतको पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर जेएनजी मुभमेन्टपछि जुन अन्तरिम सरकार बनाएर निर्वाचनको परिपञ्च रचियो र त्यसपछि बालेन नेतृत्व अथवा रवि नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएपछि उनीहरूको नेतृत्वको सरकार बनेको छ र त्यो सरकारको यो अहिलेको चालु कार्यकालमा उनीहरूको हनिमुन पिरियड पनि नसकिँदै सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीशको रिक्तता र त्यहाँ त्यो रिक्तता पूर्ति गर्ने सन्दर्भमा संवैधानिक परिषद गठन गर्ने कुरा वा परिषदबाट निर्णय गराउने सन्दर्भमा केही अध्यादेश मार्फत चाहिँ केही कानुनहरू संशोधन गरियो र त्यो संशोधित कानुन अनुसार नै अहिले प्रधान न्यायाधीशको रूपमा चौथो मर्यादामा रहेका चाहिँ शर्माजीलाई नियुक्त गरिएको विषय र त्यही विषयसँग वरिपरि रहेर पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जुन अभिव्यक्ति बजारमा सार्वजनिक गर्नुभएको छ त्यो विषय अहिले बहसको विषय बनेको छ र त्यो केन्द्रको विषय पनि बनेको छ। स्वाभाविक रूपमा पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, पूर्व प्रधान न्यायाधीश भएको मान्छेले अभिव्यक्ति स्वतन्त्रतालाई प्रयोग गर्ने सन्दर्भमा, राष्ट्रिय राजनीतिलाई गाइड गर्ने सन्दर्भमा, न्यायिक निरूपणको सन्दर्भका विषयहरू अथवा शक्ति पृथकीकरणको सन्दर्भका विषयहरूलाई मर्यादित र संस्कारित र सन्तुलित ढङ्गले आफ्ना अभिव्यक्तिहरू अभिव्यक्त गरेर राष्ट्रिय राजनीतिको एउटा मूल्य निर्धारण गर्नुपर्ने ठाउँ जानुपर्ने हो। उहाँ त्यसमा चुक्न पुग्नु भएको छ। उहाँका पछिल्ला अभिव्यक्तिहरूले निश्चित रूपमा न्यायपालिकाको मर्यादामाथि प्रश्न उठाएको छ र त्यति मात्र होइन, नेपालको राष्ट्रिय राजनीतिलाई एउटा दिशामा निर्धारण गर्नको निम्ति समस्या सिर्जना गरेको छ। यस अर्थमा पूर्व प्रधान न्यायाधीशको अभिव्यक्ति न्यायिक मर्यादाभन्दा बाहिर र स्वतन्त्रताको विरुद्ध केन्द्रित छ भन्ने अर्थमा बुझ्न सकिन्छ।
हजुर, जस्तै अब एउटा हाम्रो न्यायालयको जुन विषय छ नि आरसी सर, हामी एक ढङ्गले परम्परागत रूपमा अनि त्यसपछि एउटा पुरानै ढर्राबाट हामी अघि बढ्ने कि अब कार्यक्षमता, कार्यदक्षता, त्यसको योग्यता, उसको विशेषज्ञता अनि उसको नैतिकताका कुरा धेरै मानकहरूको आधारमा गर्ने यो होला नि। न्यायाधीश भनेको त कुनै पनि दल विशेष, कुनै पार्टी विशेष, कुनै समूह विशेष, कुनै जाति विशेष, कुनै लैङ्गिक विषय मात्रै हामी त्यो एउटा साँघुरो कोणबाट मात्रै हामीले न्यायालयलाई साँच्चै न्यायिक एउटा धरोहर बनाउन सक्छौँ त?
सक्नुपर्छ। हामीले न्यायपालिकामा राजनीति घुसाउनु हुँदैन र विगतमा न्यायालयमा राजनीति घुसाइयो। पार्टीका कार्यकर्ता, नेता, सांसद, मन्त्री भएका मान्छेहरूलाई न्यायाधीश बनाउने जुन प्रक्रियाको लागि हामीले संवैधानिक परिषद पनि त्यही खालको गजाम गुदुम खालको बनाउने कुरा र अनि दलगत आधारमा सिफारिस गरेर न्यायाधीश बनाउने जुन कार्य भए विगतमा वर्तमानसम्म त्यो नजिर कायम छ, त्यो गलत कुरा हो। न्यायालय राजनीतिक रूपमा अलग हुनुपर्छ। निशक्ति प्रतिरोधको सिद्धान्त कार्यपालिका व्यवस्थापिकाले कमजोरी गर्दाखेरि त्यसलाई सन्तुलनमा राख्ने खालको मर्यादित र संस्कारित कानुनी विधायिकाको माध्यमबाट चल्नुपर्ने एउटा स्वतन्त्र निष्पक्ष निकाय हो। त्यो निकायलाई राजनीतिकरण जुन गरियो त्यहाँ पार्टीका कार्यकर्ताहरू न्यायाधीश रूपमा भर्ती गर्ने कुरा र पार्टीको इन्ट्रेस्ट अनुसार दलगत इन्ट्रेस्ट अथवा दलका रणनीतिक स्वार्थलाई न्यायालयबाट पूर्ति गर्ने दाउपेचको जुन अभ्यास भयो त्यो अभ्यास नितान्त न्यायपालिका विरुद्ध छ, न्याय विरुद्ध छ।
विधायिका अथवा संवैधानिक मूल्य मान्यता अथवा संवैधानिक अथवा सर्वोच्चताको विरुद्ध छ भन्ने कुरामा त हामीले हिजो पनि आवाज उठाउँदै आएका हौँ। त्यो गर्नु हुँदैन। अब हामीले करेक्सन गर्नुपर्छ। सायद यो सरकारले त्यो करेक्सनको लागि यो अहिलेको प्रधान न्यायाधीश सिफारिसको प्रक्रियामा मर्यादामा पहिलो दोस्रोमा भएकालाई भन्दा पनि चौथो नम्बरको मर्यादामा जुन सिफारिस गरेको छ यसलाई हामीले सकारात्मक रूपमा नै लिन सक्छौँ। न्यायपालिकाभित्रको जुन सेटिङ थियो, पुरानो परम्परित सेटिङ थियो, त्यो सेटिङ भत्काउने र नयाँको सुरुवात गर्नको निम्ति एउटा नयाँ अभ्यास पनि हुनसक्छ। त्यस कारण यसलाई हामीले सकारात्मक रूपमा लिएर यो सरकारले डाक्टर शर्मालाई प्रधान न्यायाधीशलाई सिफारिस गर्न संवैधानिक परिषदले जुन गर्यो त्यो संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ बालेनजी। त्यस कारणले यो निर्णयलाई मैले सकारात्मक रूपमा लिएको छु र बुझ्नुपर्छ भनेर कहिलेकाहीँ पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरता जरुर हुन्छ र नयाँको निरन्तरताको लागि पुरानोको क्रमभङ्ग गर्ने सन्दर्भमा केही प्रसवहरू, केही पीडाहरू सिर्जित हुन सक्छन्। त्यसलाई हामी स्वाभाविक रूपमा लिएर अब न्यायपालिकालाई निष्पक्ष न्यायालयकै रूपमा, न्यायको एउटा चाहिँ स्वच्छ आँखाकै रूपमा संकेन्द्रित गर्नको निम्ति अदालतभित्र चाहिँ जिल्ला अदालत हुन् चाहे उच्च अदालत होस् चाहे सर्वोच्च अदालत, त्यहाँ कहीँ पनि राजनीतिक पूर्वाग्रह अथवा राजनीतिक आँखाबाट त्यसलाई पुनर्गठन प्रक्रिया हुनु हुँदैन र त्यसलाई एउटा चाहिँ स्वच्छ स्वतन्त्र न्यायको एकदम अध्ययन विज्ञान अनुसन्धान गरेका न्यायमूर्तिहरू अथवा त्यो खालका चाहिँ कानुनका ज्ञाताहरूको बसेर न्याय निरूपण गर्ने एउटा निकायको रूपमा विकास गर्नको लागि हामीले बेलैमा अब हामीले ध्यान पुर्याउनुपर्छ। त्यसो निम्ति सरकारले सायद त्यही विषयलाई ध्यान पुर्याएको होला भन्ने लाग्छ मलाई।
हजुर आरसी, जस्तै अब हामी चाहिँ अब यो समाज विकासको क्रममा हो, यो आफै समाज पनि द्वन्द्वात्मक हुन्छ र यहाँले भने जस्तै पुरानोको अन्त्य अर्थात् त्यसको क्रमभङ्ग गरेर नयाँको हामी विकास गर्ने हामी यो चरणमै छौँ, यो स्वाभाविक पनि हो र यसलाई सरकारले जुन एउटा कोसिस गरेको कुरा यहाँले पनि सकारात्मक हो भनेर जुन एउटा टिप्पणी गर्नुभयो, अब साँच्चै हामी अब न्यायिक क्षेत्र, न्यायालयको क्षेत्रको लागि यो समय सन्दर्भ र सवालहरू चाहिँ सुधारको मौका हो या के हो सर?
हो, यसलाई हामीले सुधारको मौका अवसरकै रूपमा लिनुपर्छ। कुनै पनि विषय वस्तुमा कुनै पनि वस्तुमा एकको दुईमा विभाजन हुन्छ र विपरीतको एकत्व हुन्छ।
हजुर
राजनीति अथवा न्याय अथवा चाहिँ समाज, यही प्रक्रिया र समाजको गति विकासको नियम यही हो।
हजुर
त्यसैले हामीले विज्ञानको, समाजको गति विकासको द्वन्द्ववादी विज्ञानको नियमलाई हामीले नजरअन्दाज गरेर निरपेक्ष ढङ्गले अथवा पूर्वाग्रही ढङ्गले, मुढाग्रही ढङ्गले बुझ्नु हुँदैन। र द्वन्द्ववादी भनेको त गतिशील यथार्थलाई आत्मसात गर्ने कुरा, समयको प्रवाह, प्रकृतिको परिवर्तनको सार्वभौम प्रवाहलाई हामीले गहिरोसँग आत्मसात गर्ने कुरा नै गतिशील यथार्थ हो र गतिशील यथार्थकै आधारमा न्यायालय अगाडि जानुपर्छ। र यसको अहिलेको अभ्यासलाई केवल एउटा चाहिँ कस्मेटिक अथवा लोकप्रियतावादको विषय मात्रै बनाइनु हुँदैन।
हजुर
यो यही अवसरलाई अब आउने न्यायाधीश, प्रधान न्यायाधीशजीले न्यायालयभित्रको विकृति विसङ्गतिहरूलाई चाहिँ अन्त्य गरेर नेपाली जनताहरूलाई, नागरिकहरूलाई स्वच्छ न्याय, निष्पक्ष न्याय निर्धारण गर्नको निम्ति हजारौँ मुद्दाहरू त्यहाँ पेन्डिङमा छन्, है, हजारौँ मुद्दाहरू छन्, ती मुद्दालाई छिटो सल्टाउने कुरा र न्याय निरूपणमा गतिशीलता अथवा यथाशीघ्र न्याय सम्पादन गर्ने प्रक्रियामा अगाडि बढ्नको निम्ति जिल्लादेखि केन्द्रसम्म सर्वोच्चसम्मका न्यायालयहरू, विशेष अदालत सबै हामीले यसमा रूपान्तरण हुन जरुरी छ। त्यो रूपान्तरण भनेको राजनीतिक आधारमा भन्दा पनि विधायिका आधारमा त संवैधानिक सर्वोच्चताको आधारमा त न्यायको सर्वोच्चताको आधारमा निष्पक्ष न्याय सम्पादन गर्ने हेतु संकेन्द्रित हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको दृष्टिकोण हो र त्यो मेरो आफ्नो दृष्टिकोण पनि हो र आम नागरिकको दृष्टिकोण पनि हो।
हजुर
त्यस कारणले गर्दा यसलाई अब अवसरकै रूपमा हामीले लिनुपर्छ र यसलाई लोकप्रियतावादको नाममा अब होइन कि यो सामाजिक यथार्थको चित्रण गर्ने विषय बनोस् भन्ने कोणबाट नै हामीले यसलाई लिनुपर्छ भन्ने लाग्छ।
हजुर। जस्तै अब यहाँनिर चाहिँ धेरै फ्याक्टरहरूले काम गरिरहेको छ होइन, यहाँ पार्टीगत स्वार्थ पनि होला, कतिपय व्यक्तिगत स्वार्थ पनि होला, कतिपय व्यक्तिहरूका तुसका कुरा पनि होलान्, कतिपय व्यक्तिहरूका खुसका कुरा पनि होलान्। यी समग्र फ्याक्टरहरूले नै यो स्थिति बनिरहेको छ र यो स्थिति जे जसरी बनेको छ अब यसको निरूपण पनि अब हामीले यहीँ भित्रबाट गर्नुपर्छ भन्ने यहाँले जुन भन्नुभयो, पक्कै पनि अब यो एउटा स्थिति गुमाउँदाखेरि एउटा परिस्थितिबाट नयाँ परिस्थितिमा चाहिँ चरणमा प्रवेश गर्दाखेरि त्यसका प्रसव पीडाहरू चाहिँ हुन्छन्, स्वाभाविक नै हो, त्यो समाजले भोग्छ र वहन पनि गर्छ। तर अलिकति यसलाई निरपेक्ष ढङ्गले भन्दा पनि अलिक सापेक्ष ढङ्गले किन राजनीतिले बुझिरहेको छैन र खास गरी हिजोको संविधानका निर्माताहरूले यो विषयलाई अलिक बढी चाहिँ अपनत्व लिने गरी यो है ठिक छ हामी अलिकति न्यायिक क्षेत्र सुधार्नुपर्छ भन्ने ढङ्गले किन नआएको होला? शीर्ष नेताहरूको यसका बारेमा क्रिया प्रतिक्रिया किन नभएको होला?
होइन, कतिपय सन्दर्भमा नेपालको संविधान 2072 थुप्रै विषयहरू राम्रा छन् र केही विषयहरू संविधानमा त्रुटिपूर्ण प्रावधानका सहित घोषणा गरिएको थियो र पछि संशोधन गरेर संविधानका त्रुटिपूर्ण प्रावधान हटाइनेछ भन्ने प्रतिबद्धता सार्वजनिक संसदमा नेताहरूले गर्नुभएको हुन्थ्यो। त्यति बेलाको संविधान घोषणा गर्ने बेलाको म स्मरण गराउन चाहन्छु।
हजुर
हामी के भयो भने दलगत स्वार्थमा केन्द्रित हुने, निहित स्वार्थमा केन्द्रित हुने परिपाटी बसेको कारणले गर्दाखेरि यो समाजको पुनर्संरचना अथवा न्यायको पुनर्संरचनाको सन्दर्भमा हाम्रा मूल राजनीतिक पार्टीहरू हामी कहीँ चुक्नु पुगेका छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आफ्नो स्वार्थहरू अथवा चुक्न पुगेको कारणले गर्दा केही रणनीतिक स्वार्थहरू, नेताका निहित स्वार्थका, कुनै शक्ति केन्द्रका स्वार्थहरू अदालतसँग जोडिएका छन्, गाँसिएका छन्।
हजुर।
ती स्वार्थहरूका साङ्लाहरू चुडाल्दै प्रक्रिया हो भने त चुडाल्न ती स्वार्थमा केन्द्रित भएका मान्छेहरूलाई छटपटी हुने कुरा स्वाभाविक हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक मूलधारका राजनीतिक पार्टी, विशेष नेकपा एमाले न्यायालयको सुधारको निम्ति समय सापेक्ष रूपमा कसरी जानुपर्छ भन्ने सन्दर्भमा पार्टीले एउटा आधिकारिक धारणा दृष्टिकोण विगतदेखि निर्माण गर्दै आइरहेको छ। न्यायालयको पुनर्संरचना, निष्पक्ष न्यायको सम्पादनको सवाल नेकपा एमालेको पनि सवाल हो, आम जनताको सवाल हो। त्यसैले हामीले एउटा अन्य पार्टीले के गरे गरेन भन्ने कुरा थियो एउटा चाहिँ दोस्रो कुरा होला, तर मूलभूत रूपमा अब हामी पनि सोचिनुपर्ने छ। हामी हिजोकै एउटा चाहिँ निरन्तरतामा होइन, हामी अब नयाँको निरन्तरताको निम्ति विगतका कमी कमजोरीहरू सच्याउनु, संविधान संशोधन गर्नुपर्ने ठाउँमा पनि संशोधनसम्म गर्न तयार भएर अब न्यायालय मात्रै होइन, समाजको समग्र पक्षको पुनर्संरचनाको सवालहरूलाई हामीले केन्द्रमा राखेर अथवा राष्ट्रिय एजेन्डामा केन्द्रित भएर अथवा दीर्घकालीन परियोजना मूर्त राष्ट्रिय एजेन्डामा केन्द्रित भएर मुलुकको राष्ट्रिय राजनीति अगाडि बढाउने कुरा र समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभारहरू पुरा गर्ने सन्दर्भमा हामी न्यायालय सुधार्ने कुरा र संसद सुधार्ने कुरा, प्रदेश सुधार्ने कुरा, स्थानीय पालिका सुधार्ने कुरा, ब्युरोक्रेसी, सेना, पुलिस, अड्डा, अदालत समग्रको समुच्चयलाई सुधार गरेर अगाडि जाने सन्दर्भमा अब हामी जिम्मेवार र जवाफदेही बन्नुपर्छ। नागरिकप्रति नागरिकको सर्वोच्चता कायम गर्नको निम्ति दलहरू, नेतृत्वहरू अथवा सम्बन्धित निकायहरू जिम्मेवार र जवाफदेही बन्न सकिएन भने फेरि यो मुलुक फेलियर राज्यको रूपमा नजाला भन्न सकिँदैन। त्यसैले अब यो मुलुकलाई फेलियर हुने छुट छैन। त्यसको निम्ति हामी पुराना नयाँ सबै राजनीतिक पार्टीहरू, शक्तिहरू, सम्बद्ध पक्षहरू आवश्यकता अनुसार एकीकृत बनेर आवश्यकता अनुसार राष्ट्रिय एकता निर्माण गरेर अब यो मुलुकको असल इतिहासको एउटा परम्परालाई सम्बोधन गरेर जानको निम्ति खास गरेर न्यायालय, संसद, होइन, कार्यपालिका, व्यवस्था, न्यायपालिका, यी तीनवटा शक्तिहरूको बिचमा एउटा शक्ति सन्तुलन मिलाएर लानुपर्छ। त्यसमा न्यायालयमा अथवा कार्यपालिकामा अथवा व्यवस्थामा भएका कमी कमी सच्याउनु निम्ति संविधान संशोधन गरेर अगाडि जानको निम्ति हामी सबै अब जिम्मेवार हुनुपर्छ भन्ने नै हाम्रो पार्टी, हाम्रो मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण पनि हो। यही दृष्टिकोणमा नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै साथीहरू पनि केन्द्रित भएर राष्ट्रिय बहस केन्द्रित गरौँ र मुलुकले एक्लै अर्कालाई दोष दिएर होइन, दोष जति अर्काको नाफा जति आफ्नो भनेर होइन कि कमी कमजोरीहरूको सामूहिक समीक्षा, गहिरो समीक्षा, ऐतिहासिक समीक्षा गरेर यो मुलुकको असल इतिहास, हिमवत खण्ड सभ्यतालाई पुनर्जागृत गर्ने कुरा र यहाँको ह्युमन सिभिलाइजेसनलाई थप समृद्ध बनाएर अगाडि लानको निम्ति हामी सबै जिम्मेवार बनौँ। एक्लै अर्कालाई दोषारोपण गरेर उम्कने होइन, न्यायालय अथवा कार्यपालिका व्यवस्थाका अन्तर्विरोधहरू बढाएर होइन, आयोगहरूको नियोगहरू बिच अन्तर्विरोध बढाएर होइन, समन्वय बढाएर समन्वय बनाएर लानको निम्ति यो बालेन नेतृत्वको सरकार र सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा हामी नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकारहरू, पेसा व्यवसायिक कर्मीहरू, राजनीतिक पार्टीहरू बेलैमा जिम्मेवार बन्न अगाडि जानुपर्छ भन्ने नै हाम्रो दृष्टिकोण हो।